नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई नयाँ अर्निङ एपको बारेमा जानकारी दिन गइरहेको छु। यो एपबाट हजुरहरूले mobile recharge, Visa virtual card, PayPal cash, PUBG UC, Clash of Clans gems, Razer gold e gift, Sigam e gift जस्ता रिवार्डहरू रिडिम गर्न सक्नुहुन्छ। यसमा हजुरहरूले एक रुपिज पनि इन्भेस्ट गर्नु पर्दैन र यो एपलाई यदि इन्स्टल गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर हजुरहरूले इन्स्टल गर्न सक्नुहुन्छ। होम सेक्सनमा हेर्नुहुन्छ भने यसमा अर्निङ गर्नको लागि तीनवटा अप्सन रहेको छ। एउटा अप्सन भनेको प्ले टाइम गेम्सको रहेको छ र दोस्रो अप्सन भनेको टप सर्भेज रहेको छ। त्यसैगरी तेस्रो अप्सन रहेको छ टप अफर्स। प्ले टाइम गेम्सबाट हजुरहरूले एपलाई इन्स्टल गरेर प्ले गरेर अर्निङ गर्न सक्नुहुन्छ। टप सर्भेज र टप अफर्सको टास्क एकदम सजिलो रहेको छ। हजुरहरूले आफै रिसर्च गरेर पनि यसबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यसैगरी स्क्र्याच गरेर पनि हजुरहरूले यो एपबाट अर्निङ गर्न सक्नुहुन्छ र यो स्ट्रिकबाट पनि हजुरहरूले इन्कम गर्न सक्नुहुन्छ। र यो चाहिँ मेरोमा चलेको छैन, हजुरहरूले एकचोटि आफ्नोमा ट्राई गर्न सक्नुहुन्छ। यो चल्यो भने चाहिँ यसबाट राम्रो नै इन्कम हुने यहाँबाट देखिन्छ। त्यसैगरी अर्को तरिका भनेको हजुरहरूले इन्भाइट गरेर यसबाट अर्निङ गर्न सक्नुहुन्छ। यदि हजुरहरूले इन्भाइट गरेको फ्रेन्डले एउटा गेम इन्स्टल गरेर खेल्नुहुन्छ भने पहिलोचोटि हजुरहरूले 250 कोइन्स चाहिँ पाउनुहुन्छ। त्यसैगरी हजुरको लिङ्क जसले क्लिक गर्नुभएको थियो उहाँले पनि केही बोनस कोइन्स पाउनुहुन्छ साइन अप गर्ने बित्तिकै। यो एपमा अर्निङ गरेको कोइनलाई हजुरहरूले रिडेम सेक्सनमा गएर रिडिम गर्न सक्नुहुन्छ र रिवार्ड हिस्ट्रीमा देख्न सक्नुहुन्छ मैले 10 NTC top-up गरेको छु र त्यसैगरी भर्चुअल भिसा कार्डलाई पनि टपअप गरेको छु र यो चाहिँ सक्सेसफुल्ली रिडेम भइसकेको छ। त्यसैले यो एप्लिकेसन एकदमै लेजिट रहेको छ। त्यसैले हजुरहरूले यसबाट मजाले इन्कम गर्न सक्नुहुन्छ। र एकाउन्ट हिस्ट्रीमा गएर हजुरहरूले हेर्नुहुन्छ भने पोइन्ट कहाँ कहाँ कट भयो, कहाँ कहाँ एड भयो भनेर देखाउँछ। आशा छ यो भिडियो हेरेर हजुरहरूले नयाँ अर्निङ एपको बारेमा जानकारी पाउनुभयो होला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।